नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। सुन चाँदी व्यवसायी महासंघले सोमबार सुनको मूल्य प्रति तोला 76,000 रुपैयाँ पुगेको जनाएको छ। अमेरिका र इरान बीचको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढेको र यसको असर नेपाली बजारमा पनि परेको व्यवसायीहरूको भनाइ छ। नेपाली बजारमा केही दिन यता सुनको मूल्य बढेर दैनिक नयाँ रेकर्ड बन्दै आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबार प्रति तोला फाइन गुणस्तरको सुनको मूल्य 76,000 रुपैयाँ तोकेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। महासंघका अनुसार एक वर्ष यता सुनको मूल्य प्रति तोला 16,200 रुपैयाँले बढेको छ। 2075 पुस 22 गते सुनको मूल्य प्रति तोला 59,800 रुपैयाँ रहेको थियो। त्यसयता 2076 माघ 9 गते सुनको मूल्यले नयाँ रेकर्ड कायम गर्दै 73,500 रुपैयाँ पुगेको थियो। तर फेरि एक साता यता सुनको मूल्य बढ्ने क्रम सुरु भएको छ।
आज चाहिँ प्रति 10 ग्राम 65,160 पुगेको छ। त्यो भनेको चाहिँ प्रति तोला 76,000। आज चाहिँ नयाँ रेकर्ड नै हो। नेपालमा सबभन्दा बढी सुनको भाउ भएको आजकै दिन हो।
सुनको मूल्य बढ्नुको कारण अमेरिका र इरान बीचको युद्ध रहेको महासचिव बज्राचार्य बताउँछन्। अमेरिका र इरान बीच युद्धको सम्भावना बढेपछि लगानीकर्ताले सुरक्षित लगानीको रूपमा सुनलाई लिएका छन्। त्यस्तै चीन र अमेरिका बीचको व्यापारका विषयमा गत डिसेम्बरमा भएको सम्झौता कार्यान्वयनमा आउन नसक्नुले पनि चिनिया लगानीकर्ताले सबैभन्दा बढी सुनमा लगानी बढाएका छन्। त्यसको असर विश्व सुन बजारमा परिरहेको छ। अर्कोतर्फ भारतीय अर्थतन्त्र कमजोर बन्दै गएको र भारतीय मुद्रा कमजोर हुँदा नेपाली रुपैयाँको क्रय शक्ति पनि घटेको छ। यसबाट डलरको भाउ बढ्न गई नेपालमा सुनको मूल्यमा वृद्धि भइरहेको छ।
र चाहिँ संसारमै चल्ने भनेको हाम्रो करेन्सीको अगेन्स्टमा पनि राखिने, अनि रिजर्भ ब्याङ्कहरूले पनि आफूले चाहिँ रिजर्भको रूपमा राख्ने भनेको नै सुन हो। अन्तर्राष्ट्रिय स्तरमा सुन भनेको वस्तु चाहिँ अब धातु जुनसुकै देशमा चल्ने र बोकेर जान सकिने र अन्तर्राष्ट्रिय मूल्य पनि भएको कारणले गर्दाखेरि व्यवसायीहरू चाहिँ नि सुनप्रति आकर्षित हुने भएर सुनमा बढी लगानी हुन आउँछ।
विश्व बजारमा सुनको माग अझै बढ्न सक्ने भएकाले फेरि पनि नयाँ रेकर्ड कायम हुन सक्ने सम्भावना रहेको बज्राचार्य बताउँछन्। उनका अनुसार मूल्य बढेसँगै बजारमा खरिद गर्ने भन्दा बिक्री गर्न आउनेहरूको भिड लाग्ने गरेको छ। पुस महिनामा नेपाली बजारमा कारोबार न्यून हुने र त्यसमा पनि मूल्य बढेपछि देशैभर दैनिक 1-2 केजी मात्र कारोबार भएको उनको भनाइ छ।
अहिलेको अवस्था हेर्ने हो भने त दैनिक 1-2 केजी भन्दा सुन बिक्री भएको अवस्था छँदै छैन, होइन? अहिले चाहिँ अब पछिल्लोचोटि फेरि फिर्ता आउने क्रम चाहिँ सुरु भइसकेको छ ग्राहकहरूबाट। 71बाट 73, 74 भएको अवस्था भएको हुनाले हिजो आज पनि ग्राहकहरूबाट चाहिँ बेच्न ल्याउने क्रम चाहिँ एकदमै बढेको छ।
विश्वका ठूला मुलुकहरूबीच युद्ध हुँदा लगानीकर्ताले आफ्नो लगानीको सुरक्षाका लागि सुनमा लगानी बढाउँछन्। त्यसैले पनि अहिले सुनको माग अन्तर्राष्ट्रिय बजारमा बढ्दै गएको छ भने मूल्यमा पनि वृद्धि भएको छ। सोमबार वाल स्ट्रिट मार्केटमा सुनको मूल्य प्रति आउन्स $1,577 पुगेको छ। एक महिना अघि प्रति आउन्स सुनको मूल्य $1,465 रहेको थियो।